आजको बिहानीको समयमा यहाँहरू सबैलाई वचन र प्रार्थनाको सेवामा म स्वागत गर्दछु। आजको हामीले दिनभरि मनन गर्ने वचन परमेश्वरको पवित्र बाइबलबाट हितोपदेशको पुस्तक 18 अध्यायको 21 पद रहेको छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। आमेन। अनि कहिलेकाहीँ हामीले धेरै प्रार्थनाहरू गरिरहेका हुन्छौँ, उपवास गरिरहेका हुन्छौँ, आज्ञा पालन गरिरहेका हुन्छौँ, दशांश अनि भेटीहरू पनि हामीले दिएका हुन्छौँ, बराबर हामी सेवामा पनि सहभागी भएका हुन्छौँ अनि हामीलाई दिएको सबै जिम्मेवारीहरू हामीले पुरा गरिरहेका हुन्छौँ। हामीले परिवारमा आफ्नो जिम्मेदारी पुरा गरिरहेका हुन्छौँ, छिमेकीमा पनि आफ्नो जिम्मेदारी पुरा गरिरहेका हुन्छौँ। तर त्यस्तो बेलामा अनि हामीले गरेको प्रार्थनाहरूको उत्तर नआउँदाखेरि हामी धेरै निराश र दुखित भएका हुन्छौँ। अनि हामीले थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले हाम्रो जिब्रोबाट नै राख्नुहुन्छ, हाम्रो जिब्रोमा नै राख्नु भएको छ। अनि हाम्रो जिब्रोले कसरीकन सकारात्मक बोल्छ, कसरीकन नकारात्मक बोल्छ, हामीले ध्यान पुर्याउनु पर्छ। किनकि जीवन भनेको केही निर्माण गर्ने, बनाउने कुरा हो भनेपछि मृत्यु भनेको नाश गर्ने कुरा हो, भत्काउने कुरा हो। र नराम्रो कुरालाई भत्काउनको लागि, राम्रो कुरालाई निर्माण गर्नको लागि परमेश्वरले हाम्रो जिब्रोमा शक्ति राख्नु भएको छ। त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानु पर्दछ। यदि हामीले हाम्रो जिब्रोमा परमेश्वरको वचनलाई प्रेम गरेर बोल्यौँ भनेपछि त्यो जिब्रोबाट बोलेको त्यही शब्दद्वारा परमेश्वरले हाम्रो जीवनमा त्यस्तै फलहरू दिनुहुन्छ। हामीले नराम्रो कुरा बोल्छौँ र नराम्रो गर्छौँ, नराम्रो सोच्छौँ भनेपछि अनि नराम्रै फल हाम्रो जीवनमा लाग्छै लाग्छ। र राम्रो कुरा बोल्छौँ भनेपछि राम्रै कुराको फल हामीले पाउँछौँ। त्यही भएर हामीले प्रार्थनामा मात्रै होइन, तर हाम्रो वास्तविक जीवनमा जिउने जीवनशैलीमा पनि हामीले हाम्रो जिब्रोको बोलीहरूलाई नियन्त्रण गर्नुपर्छ र परमेश्वरको वचन अनुसार नै बोल्नुपर्छ। आजको वचनद्वारा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई यो समयमा धन्यवाद चढाउँदछौँ। येशू तपाईँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, जसले हाम्रा आत्माका कुराहरूलाई जान्नुहुन्छ, हाम्रा शारीरिक खाँचोहरूलाई पनि जान्नुहुन्छ र हाम्रा शरीरका पीडाहरूलाई पनि जान्नुभएको छ, हाम्रा हृदयका चोटहरूलाई पनि तपाईँले जान्नुभएको छ। परमेश्वर, आज हामी परमप्रभु परमेश्वर पिता आफ्नो मुखको फलले प्रभु हाम्रो पेट भरिएको हुँदछ परमेश्वर पिता। अनि हाम्रो ओठद्वारा निस्केका, जिब्रोद्वारा निस्केका जति पनि शब्दहरू छन् प्रभु, ती शब्दहरू तपाईँ परमेश्वरबाट आउन सकेका हुन्। तपाईँले हाम्रो जिब्रोमा पाले राख्नु भएको होस्। मेरो प्रार्थना छ परमेश्वर, आज जतिजनाले पनि यो वचन सुन्नुभएको छ, प्रार्थना सुन्नुभएको छ प्रभु, उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले पवित्र आत्माद्वारा प्रभु असल हृदय निर्माण गर्न सहायता गर्नुभएको होस्, वचनहरू हृदयमा राख्न सहायता गर्नुभएको होस्, त्यही अनुसार बोल्न, त्यही अनुसार सोच्न पवित्र आत्मा तपाईँले आत्मिक रूपमा परिवर्तन ल्याउनुहोस्, बदलाव ल्याउनुहोस्। यो नयाँ अभिषेक प्रभु तपाईँको छोराछोरीहरूलाई तपाईँले दिनुभएको होस्। यदि उहाँहरूको जीवनमा त्यो नकारात्मक सोच्ने र नकारात्मक बोल्ने बानीहरू छ, आदतहरू छ भने पनि प्रभु येशूको नाउँमा हामी छुटकारा बोल्दछौँ। प्रभु यस बिहानीको समयमा धन्यवाद छ प्रभु। आजको उत्तम बिहानीमा तपाईँ परमेश्वरले अनि रातभरि हामीलाई सम्हाल्नुभयो, कृपा अनुग्रह गर्नुभयो, सबै कुरामा तपाईँले भलाइ गर्नुभयो, त्यसको लागि धन्यवाद चढाउँदछु प्रभु। अब हामी छुटिनेछौँ प्रभु, तपाईँले हामीलाई सुरक्षा दिनुहोस्, आशिष दिनुहोस्। येशू तपाईँको नाउँमा आमेन।